हुनुभएको छ, एकदम खुसी छु। र यसै गरी नियमित गर्नुहोला। र हामीले नियमित सरसफाइ गर्दाखेरि अब तपाईँहरूले मासिक बैठक पनि राख्नुपर्छ। मासिक बैठकमा सबैजनालाई अनिवार्य उपस्थिति गराउने अनि हाम्रो नगरपालिकाले दिने सेवा सुविधाहरूको बारेमा सबै कुराहरू तपाईँहरूले टोल टोलमा छलफल गर्ने। भोलि कहीँनिर केही समस्या पर्यो, हामीले गर्न नसक्ने समस्याहरू छन् भने त्यो नगर प्रहरीको नम्बर 091 590 690मा तपाईँहरू सबैलाई याद हुनुपर्छ। 091 590 690 नगर प्रहरीको नम्बर। त्यो नम्बरमा तपाईँलाई केही समस्या पर्यो भने त्यो नम्बरमा फोन गर्ने बित्तिकै नगर प्रहरी आउँछन्। जस्तै सर्प उद्धारका लागि भयो। अब यसरी हामीले गाई गोरुहरू
देखिरहेको छु नि त।
बाटोमा बाँधेको, डुङ्गा गिट्टीहरू बाँधेको, यदि घर बनाउन आवश्यक छ, कसैले यदि घरभन्दा अगाडि आफ्नो ठाउँ छैन भने रोडमा फाल्ने अवस्था आयो भने वडामा जाने, 7 दिनको अनुमति पत्र लिने होइन, अनुमति पत्र लिएर मात्र यसरी रोडमा राख्न पाइन्छ र अन्यथा राख्न पाइँदैन।
एकैछिन।
यदि त्यसरी अनुमति नलिकन राख्यो भने 5,000देखि 10,000सम्म जरिमाना हुन्छ है। यदि त्यो कन्या अटेरी गर्यो, मानेन, वडाबाट अनुमति पनि लिएको छैन, 7 दिनभन्दा बढी भइसक्यो भने तपाईँहरूले उजुरी गर्नुपर्ने छ। यसरी राखेको छ, अप्ठ्यारो भयो, दुर्घटना हुन्छ भनेदेखि भयो भने तपाईँहरूले भन्नु होला।
यो त 7 महिना भयो।
अनि यस्तै के विभिन्न किसिमका समस्या केही आयो कहीँनिर बाटोमा होइन, अहिले काहीँ
होइन, यो अगाडि हम कुकाउली।
एकैछिन।
तपाईँको हिँड्ने बाटोमा काहीँ खाल्टा खुल्टी छन् भने, बाटो हिँड्न अप्ठ्यारो भइरहेछ, खाल्टा परेको छन् भने फोटो खिचेर पठाइदिनु होला। हामी नगरपालिका पठाइदिन्छौँ र तिनीहरूले ग्राभल हालिदिन्छ है। काहीँ बाटो हिँड्ने बाटोमा खाल्टा
हो, खल्टा परवल छन्।
यस्तो खाल्टा भने ठुलो हिलो परेको, पानी जाम भएको, हिँड्नै नसकिने अप्ठ्यारो छ भने तपाईँहरू फोटो खिचेर पठाइदिनु होला है।
निवेदन दिनुपर्छ कि त्यतिको फोटो दिँदा हुन्छ?
फोटो दिँदा पनि हुन्छ है, एकदम त्यो ग्राभल भएको बाटो।
फोटो। खल्टा खुल्टी भर्ने टोलमै हुन्छ।